हेलो नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। जस्तै कि सुन्दा राई श्रेष्ठको हस्बेन्डले चाहिँ अहिले हेटहरू पाइराख्नु भएको छ। सो उहाँले चाहिँ किन हेट पाउनुभयो र हेटहरूमाथि उहाँको रियाक्सन के कस्तो छ, म तपाईँहरूलाई सबै कुराहरू बताउनेवाला नै छु। एन्ड डोना थापाले पनि आफ्नो हेटर्सहरूलाई चाहिँ रिप्लाई गर्नुभएको छ। र सिजलिङ रियोनीको युट्युब च्यानल सेल रिगार्डिङ पनि म तपाईँलाई केही कुराहरू बताउनेवाला नै छु। र नेपाल राइडर्सहरू बिच चाहिँ अहिले झगडा भएको छ, सो म तपाईँहरूलाई त्यसको बारेमा पनि बताउनेवाला नै छु। र रतन कार्की, ममता थापा मगर, आइस स्पिड पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 75K सब्सक्राइबरको एकदम धेरै नजिक छ। लिटरली होइन, न्युजहरू खोज्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ। सो प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, किनभने हामी सबैजना नेपाली र हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। र तपाईँहरूलाई पनि केही सपोर्ट चाहिएको छ र तपाईँहरूले पनि युट्युबमा स्ट्रगल गरिराख्नु भएको छ र केही टिप्स चाहिएको छ भने चाहिँ मलाई तपाईँहरूले इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु र केही सजेसनहरू पनि दिनेवाला छु। सो गएर मलाई इन्स्टामा फलो गर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ सम्राट मगरबाट। So he is an popular YouTuber of Pokhara with more over 47K plus subscriber and उहाँको चाहिँ थुप्रै बिजनेसहरू रहेको छ, जसमध्ये एउटा जिम पनि हो। एन्ड रिसेन्टली उहाँको जिममा चाहिँ चोरी भएको रहेछ र चोरले चाहिँ उहाँको अफिसबाट केही क्यास र तीनवटा केरा चाहिँ चोरेर भागेछ। लिटरली होइन, आजकलको चोरहरूले केरा पनि छोडेनन् के। र चोरीलाई लिएर सम्राट मगरले केही कुराहरू गर्नुभएको छ।
आशिषले मलाई उसको कन्सर्ट थियो अनि जाम कि जाम काठमाडौँ भनेर म नि हतार हतार हिँडिहालेँ। अनि मलाई अलिकति याद पनि भएन होइन, ध्यान पनि भएन। मैले यता भाइ बहिनीहरूलाई चाहिँ त्यो क्यास घर लैजाऊ भन्नलाई म भन्न नि दिमाग आएन। दिनभरि हामी बिजी थियौँ हाइवेमा, प्लस भाइ बहिनीले नि याद गरेन त्यो कुरा। नर्मली चाहिँ म बेलुका आएर त्यो हरेक दिनको चाहिँ मैले क्यासहरू चाहिँ घर लैजान्छु अनि अरू खुजुरा पैसाहरू चाहिँ त्यहीँ तल रिसेप्सनमा छोड्थेँ कि। तर त्यो दिनमा ब्याड लक भइगयो त नि। त्यही पनि त्यस्तो स्याड त छैन होइन, अझै ठुलो घटनाहरू हुनसक्थ्यो, अझै ठुलो चोरी हुनसक्थ्यो। ल्यापटप, यो स्क्रिन, यो मोनिटरदेखि लिएर कफी मेसिनहरू सबै कुरा जान पनि सक्थ्यो। जे टेन्सन भए पनि त्योबाट हामीले पाठ सिक्ने हो लाइफमा होइन। त्यो टेन्सन एकछिन त हो नि होइन, जे टेन्सन भयो नि एकछिनको लागि हो, त्योमा अब टेन्सन मानेर पनि हुँदैन, त्योबाट लेसन सिक्ने हो। सबभन्दा कमेडी लागेको चाहिँ मलाई केरा पनि तिनवटा केरा थियो। अब ऊ एक घन्टे जति बितायो नि त यहाँ, भोक लाग्यो होला कि, अनि केरा पनि सिसिटिभी फुटेज हेर्दै मलाई हँसो लागिरहेको थियो कि।
सो केरा पनि नछोड्ने चोर रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ रोहिणीको तर्फबाट। सो के सिजलिङ रोहिणीले आफ्नो च्यानल बेच्नुहुन्छ त? सो रिसेन्टली सिजलिङ रोहिणीको चाहिँ क्युएनए भिडियो ड्रप भएको छ र त्यहाँ चाहिँ उहाँलाई च्यानल बेच्नु भने के कतिमा बेच्नुहुन्छ भनेर प्रश्न गरेको थियो, जसको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
Future, if someone wants to buy your YouTube account and offers you with a huge amount, would you say? यो त क्वेसनै म त कम्प्लिट नगरिकन भनिदिन्छु नो। किन भन्दाखेरि नि होइन, जति नै पैसा भए पनि अब इफ त्यस्तो खतरा सिचुएसन आइपऱ्यो भने म ओके पनि गर्न सक्छु होला, तर अहिलेको लागि चाहिँ म नो नै भन्छु क्या। आफ्नो यस्तो मेहनत छ, यति धेरै यत्रु यत्रु मेमोरिज त्यहाँ छ होइन। अब युट्युब कसरी गरेर के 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 कहाँ यति धेरै मेमोरिज छ, साथीसँग लिएर दाजुभाइ छर छिमेकदेखि लिएर पेरेन्ट्स सबसँगको छ। अनि त्यो चाहिँ कसरी चाहिँ अरूलाई बेच्नु, म त सक्दिनँ, म त नाइ नै भन्छु है।
हाम्रो नेक्स्ट अपडेट चाहिँ सबै गेमर्सहरूको लागि रहेको छ। सो बेसिकली म तपाईँहरू सबैलाई जुपिटर.np को बारेमा भन्न चाहन्छु। सो जुपिटर.np ले चाहिँ नेपालमा सबैभन्दा बेस्ट क्वालिटीको गेमिङ ग्याजेट्सहरू प्रोभाइड गर्नुहुन्छ। सो if तपाईँलाई gaming splitter, headset, magnetic cooler, earpods र अरू गेमिङ ग्याजेट्स चाहिएको छ भने चाहिँ मैले कमेन्ट सेक्सनमा उहाँहरूको इन्स्टाग्राम लिङ्क पिन गरिदिएको छु, तपाईँहरू गएर पर्चेस गर्न सक्नुहुन्छ। ढुक्क भएर जानुलाई एकदमै ट्रस्टेड पेज हो। र हाम्रो नेक्स्ट अपडेट रहेको छ आरएस नेप्लिजबाट। सो उहाँ चाहिँ नेपाली पब्जी कम्युनिटीको सबैभन्दा पपुलर एन्ड अडियन्सहरूले सबैभन्दा बढी रुचाउने न्युज च्यानल हुनुहुन्थ्यो with more than 35K plus subscriber. And recently उहाँ चाहिँ नेपाल छोडेर फरेन कन्ट्री जानुभयो र अब चाहिँ उहाँले न्युज एन्ड अपडेट्सहरू कन्टिन्यू गर्नुहुन्छ कि नै त, यसै कुरा रिगार्डिङ उहाँले आफ्नो अडियन्सहरूलाई के मेसेज दिनुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब म कन्टिन्यू गर्न मिल्यो भने कन्टिन्यू गर्छु। अब वान विकको लागि चाहिँ कलेज बिदा छ, अनि त्यसपछि चाहिँ भिडियो हाल्न मिल्छ मिल्दैन हेर्छु म। अब यहाँ कतिको व्यस्तता छ अब त्यही अनुसारले भिडियो आउँछ, नत्र भिडियो नआउन पनि सक्छ। त्यो आज 2 दिन भयो भिडियो नहालेको, अनि अहिले हालिनँ भने चाहिँ तिन दिनको ग्याप हुन्छ भिडियो नहालेको, त्यही हो।
सो उहाँलाई चाहिँ best of luck for his upcoming future भन्दा अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ जोना थापाको तर्फबाट। सो उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ र उहाँले चाहिँ जापानको लाइफस्टाइलहरू देखाइराख्नु भएको छ र केही मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ हेटहरू दिइरहेका रहेछन्, सो अप मात्र गरिरहेको छ, बिल्डिङहरू देखाएको छ यहाँ भनेर। सो डोना थापाले चाहिँ हेटहरूमाथि रियाक्ट गर्दै हेटर्सहरूलाई के रिप्लाई गर्नु भएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मजाको छ, तपाईँहरू कस्तो बिल्डिङ मात्रै देखायो भन्नुहुन्छ। फेरि यहाँ ल्याम्बोर्गिनी अर्काको चलाइदिएको, जलेर मर्नु भएछ फेरि। ओहो बाबा, त्यहाँ जमात के अरे फोटो मात्र खिचिदिएको अरे, कोहीले के के भन्नु थियो ए।
ए भाडा कति आयो अरे, भाडा कति तिर्नुभयो ल्याम्बोर्गिनीमा चढेको अरे। जे गरे पनि जसो गरे पनि सुख त छैन है। अब त्यही हो, अब देखाउन पाएको बेला देखाउने हो। अब घरमा गएर त फेरि त्यही तपाईँहरूलाई त्यही खेत देखाउने हो, अब त्यही छत देखाउने हो, बाउको दुई चारवटा यसो झ्याप भएर गफ सुनाउने हो होइन, आमाको केही सुझाव सल्लाहहरू सुनाउने हो, त्यही हो। अब यहाँ त जे देख्न पाउनु भएको छ, जे सुन्न पाउनु भएको छ त्यही देखाउने, त्यो सुनाउने होइन। अहिले त हो नि बेला।
राम्रो नेक्स्ट न्युज रहेको छ ममता थापाबाट। सो जो जसले पनि डोना थापा र आरोन थापाको भ्लग्सहरू हेर्नुहुन्छ उहाँहरू सबैले ममता थापालाई अभियसली चिन्नुहुन्छ। र ममताको चाहिँ आफ्नो युट्युब च्यानल छ with more over 100K plus subscriber. तर मान्छेहरूले चाहिँ डोना थापा र आलन थापाको भ्लग्सहरूमा गएर चाहिँ ममता थापालाई चाहिँ क्रिटिसाइजहरू गर्नुहुन्छ, हेटहरू दिनुहुन्छ, तर ममताको आफ्नो पर्सनल च्यानलमा केही भन्न सक्नुहुन्न। एन्ड यसै कुरालाई लिएर Mamata Thapa got very angry र उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
छ भने मेरो आइडीमा आएर भन्ने ल मलाई। अब बोल्न जानेन, बोल्ने शैली भएन रे। मेरो काम मेरो आइडीमा आएर भन्न सक्नु पर्यो।
कसले के भन्यो? कसले के भन्यो?
कसले के भन्यो यहाँ भनिरहेको छ, दाइको भ्लगमा नि भन्छ अनि तिम्रो भ्लगमा नि भन्छ, अनि मेरो भ्लगमा आएर चाहिँ भन्न सक्दैन कि मान्छेहरू।
डरायो के?
सक्छ भने मेरो आइडीमा आएर भन न, के चित्त बुझेन? म यस्तै हो के? मन पर्छ भने हेर, मन पर्दैन भने नहेर के। त्यो मन दुख्ने गरी घिच्ने गरी चाहिँ नभन।
हो?
हानिदिन्छु फेरि।
राम्रो नेक्स्ट अपडेट रहेको छ रतन कार्कीबाट। हामी सबै नेपालीहरू चाहिँ विदेश गएपछि चाहिँ प्यारेन्ट्सहरू अब तपाईँहरूले काम गर्नु पर्दैन, हामी छौँ बस्नु भनेर भन्छौँ। बट यो कुरासँग चाहिँ रतन कार्की डिसपोइन्टेड हुनुहुन्छ र उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
छोरछोरी विदेश बस्छन् अनि 40-50 वर्षको बाबुआमालाई के भन्छन् भने, हामीले कमाइएको छ, केही गर्नु पर्दैन त्यो खेत, ए बाँझै छ, किन नगर्ने? बाबुआमाले खेत गर्न सक्छन् भने खेत गर्न दिनुपर्छ। बाबुआमा त्यसै त्यो बसेछन्, कुरा काटेछन्, छोरछोरी विदेश भनेका छन्, धाग लगाएका छन्, चाक ठुलो पारेका छन्, हिँडेका छन्, जाला के काम छैन, ए अब काम गर्न पर्दैन, किन गर्नु पर्दैन? गर्नुपर्छ, 90 वर्षसम्म पनि काम गर्नुपर्छ। कुनै बाबुआमाले कुनै छोरछोरीको आश गर्नुहुन्न, खुवाउँछन् राख्छन्, त्यो हामीले पनि गरिन्छ, त्यो धर्म हो, प्राकृतिक कुरा हो होइन। मैले अब गलतै बोलेँ होला, माफी चाहन्छु, तर सक्दो सास चलिन्जेल काम गर्नुपर्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। राम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठ एन्ड सुजन दाईको तर्फबाट। सो रिसेन्टली सुन्दा राई श्रेष्ठले सुजन दाईले चाहिँ प्र्याङ्क गर्नुभएको थियो र सुजन दाई जिस्किँदा जिस्किँदै सुन्दा दिदीलाई चाहिँ नक्लाएको थियो।
उहाँ छ, उता, उहाँ छ, यहाँ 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 छ।
एन्ड त्यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ मान्छेहरूले चाहिँ सुन्तालाई कुट्यो पिटेर यस्तै यस्तै हेट कमेन्टहरू गरिरहेका थिए। एन्ड अहिले चाहिँ त्यो भिडियोको कमेन्ट सेक्सन चाहिँ अफ छ र त्यो हेट कमेन्टहरूलाई पढेर सुजन दाईको रियाक्सन तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
राम राम, के भयो?
न कुटेको छ न केही गरेको छ। ल ड्याम कि ड्याम बोक्सिने बोक्सिने हानेको दुई चार जापु हाने तन्काएको भए पनि एउटा कुरा है। त्यो त लक पो लागेको त, त्यस्तो लक त पहिले पनि लागेको हो त, टिकटक भिडियो छ त हाम्रो।
राम्रो नेक्स्ट न्युज रहेको छ आइम अरविन्दको तर्फबाट। सो पोखरामा भएको NRRC 2024 round 2 मा चाहिँ राइडरहरूको लफडा परेको थियो। सो के कसरी र किन भयो भनेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यसरी अब छेक्न पाउँछ र आइज आइज भनेर दाइ मलाई हानिदिनु लागिरहेको के, म त मान्दिनँ दाइ यो गेम।
त्यो ऊ चाहिँ नजङ्गिनु पर्ने, ऊ पनि जङ्गे जस्तो गर्दै थियो। जङ्गे जस्तो गर्दै
म चलाएर मान्छे मलाई बोलाएर आइज आइज भनेर जान जानी हान्नु खोजेपछि म कसरी कुदाउनु? ऊ त्यही अब
त्यो त देखिरहेको थियो, देखिरहेको थियो।
मलाई चित्त बुझ्छ, म त ठर्मा छिरिसकेँ, थाहा।
तपाईँले आफूले हात हाले जस्तो भयो नि। म इस्यु सल्भ गर्नु खोज्दाखेरि तपाईँ हात हाल्नु आउनुहुन्छ नि। यो के भयो? यो के भयो?
तपाईँलाई केस लाग्छ?
तपाईँको प्रपर्टी हो, तपाईँको प्रपर्टी हो। म मेरो राइटमा बसेर भिडियो खिचिरहेको छु। म इस्यु हो तपाईँको। यस्तो हो, किन यस्तो हो, रेसभन्दा बाहिर बोल्ने तरिका र रेस
एउटा बोल्ने तरिका चाहिँ भएन तपाईँको।
उनीहरूले एक राउन्ड अगाडि लडेको त्यो मुला त्यो के अरे यो ऊ पनि झिक्न नसक्ने, उनीहरू चाहिँ अर्गनाइजिङमा जहिले ढिला। हामीले चाहिँ एउटा एउटा सानो रुल पनि कार्ड पनि फाइन दिनुपर्ने, यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो। कोसँग चाहिँ बोलेर हामीले अगाडि गएर गरेर पढाइदियो तराउलाई पछाडि, अनि जिम्मा लिने चाहिँ कसले भने यहाँ
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ आइसो स्पिडको तर्फबाट। सो के अब आइसो स्पिड नेपाल आउँदै हुनुहुन्छ त?
Nepal is the best. Is Nepal better? I don't have a belt, bro. Damn. Next country is Nepal. Chat. It might, yo, it's a lot of Nepal people in the chat. We might gotta go to Nepal. No cap. Welcome to.
So guys, आजको लागि भिडियो यति नै थियो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding daily news and अपडेट्सहरू आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bing bing bo.